झन्डै 30 अर्ब रुपैयाँको ऐतिहासिक कारोबार, नेप्सेले 3000 बिन्दु नाघ्यो, आगामी दिनमा 5300 सम्म पुग्न सक्ने अनुमान। नमस्कार सम्पूर्णमा, आज साउन 30 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचक हेर्नुहुन्छ भने करिब करिब 43.05 अङ्कले चाहिँ नेप्से उकालो लागेको छ। 1.45 पर्सेन्टेजले बढेको हो र आज 3000को मनोवैज्ञानिक बिन्दुमा गएर मार्केटले आज बास बसेको देख्न सकिन्छ। र आज अन्तिम समयमा हेर्नुहुन्छ भने करिब करिब यो तपाईँको करिब यो 14 भनेपछि तपाईँको 2 बजे 2:30 बजे पछाडि चाहिँ मार्केटमा एकदम उच्च किसिमको सेलिङ प्रेसर आएको देखिन्छ। यो नेगेटिभ हो कि के हो भनेर धेरै साथीहरूको जिज्ञासा पनि हुनसक्छ होइन। आज बिहानैदेखि मार्केट बढ्दो क्रममा रहेको मार्केट करिब करिब आज बढ्ने क्रममा 3021 सम्म पनि पुगेको थियो बिहानै होइन। त्यसपछि चाहिँ मार्केटले सानो करेक्सन लिएर मार्केटले चाहिँ उच्चतम बिन्दु भनेको 3035 सम्म पनि मार्केटले आज टप लगाएको छ र त्यसपछि एउटा ठाडो सेलिङ प्रेसर आएको देख्न सकिन्छ। यो चाहिँ हायर हाई अथवा हायर लो बन्ने र हायर हाई बन्ने श्रृङ्खलामा जान्छ या यो करेक्सन आउला यहाँबाट, यसको बारेमा पनि विस्तृत चर्चा परिचर्चा अवश्य गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला होइन। र त्योभन्दा पहिला तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि सेयर बजारमा आधारित भिडियो, आइपिओ, एफपिओ, कम्पनीको टेक्निकल एनालाइसिस, त्यसै गरी फन्डामेन्टल एनालाइसिस लगायतका एनालाइसिसहरू पनि हामीहरूले पब्लिस गर्नेछौँ है त। आज त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नलहरू पनि हेर्नेछौँ, भोल्युमको एनालाइसिस पनि हेर्नेछौँ। यो 2 बजे पछाडि के कस्तो टर्नओभर आएको देख्न सकिन्छ होइन। आज ऐतिहासिक टर्नओभर पनि आएको छ है त। त्यसै गरी नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्से आज 3000.81 मा गएर चाहिँ बन्द भएको देख्न सकिन्छ। 43.05 अङ्कले बढेको हो, 1.45 पर्सेन्टेजले बढेको देख्न सकिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने करिब करिब 30 अर्बको चाहिँ टर्नओभर आएको देख्न सकिन्छ है त। त्यसै गरी 6,89,80,346वटा किताको चाहिँ आज किनबेच भएको देख्न सकिन्छ। त्यसै गरी आज चाहिँ बिहान मार्केट ओपन भयो होइन, एउटा चाहिँ तल ठाडो फल आएको थियो, त उति बेला नै त्यो करेक्सन पचाएर मार्केट बढ्दो क्रममा देखिन्थ्यो 2 बजेसम्म। त्यसको बारेमा एकैछिन टेक्निकलमा हेरौँला होइन। त्यसै गरी टप गेनरको आज 106वटा कम्पनीको पोर्टफोलियो बढेको छ, 136वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। मार्केट बढ्दा पनि अधिकांश कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने गुमेको देख्न सकिन्छ, एउटा कम्पनी मात्रै अनचेन्ज रहेको छ है त। विन लघुवित्त चाहिँ टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज बिपिसिएल, आरबिसिएल, एमइएल को आज 3वटा कम्पनीको चाहिँ पोजिटिभ सर्किट लागेको छ भने एनआइएमबी र एनएमबी चाहिँ आज टप गेनरको लिस्टमा देखा परेका छन्। टप लुजरबाट हेर्नुहुन्छ भने एनएफएस, बिएचडिसी, एसपिएल, एमएसएचएल र युएचयुडब्लुए चाहिँ आज टप लुजरमा देखिन्छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज एचआरएल, एसएचपिसी, अपी, केबिएल र निफ्रा रहेका छन् भने टप भोल्युमबाट हेर्दाखेरि चाहिँ केबिएल, एचआइडिसिएल प्रमोटर, अपी, अप्पर र निफ्रा रहेका छन्। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, केबिएल, अप्पर, निफ्रा र अपी ठुल्ठुला कम्पनीहरू धेरै केही कारोबार दिनदेखि चाहिँ टप ट्रान्जेक्सनबाट अग्रस्थानमा आएका छन्। आज 334वटा कम्पनीका लगानीकर्ताहरूको चाहिँ आज किनबेच भएको देख्न सकिन्छ कम्पनीको सेयर चाहिँ होइन। आज टर्नओभर वाइज एकदमै राम्रो देख्न सकिन्छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने आज भने 3,11,536वटा ट्रान्जेक्सन भएका छन् है त। त्यसै गरी सेक्टर वाइज हेर्नतर्फ लागौँ। आजको सेक्टर ब्याङ्किङ इन्डेक्सले लगभग लगभग 5.65 पर्सेन्टेजले चाहिँ सेक्टरले नै लिड गरेको देख्न सकिन्छ। विकास ब्याङ्क 1.28ले मात्रै बढेको छ। फाइनेन्स सेक्टरमा आज उच्च चाहिँ गिरावट देख्न पाइयो, 3.05 पर्सेन्टेजले आज घटेको देख्न सकिन्छ होइन। होटेल एन्ड टुरिज्ममा 0.32 सामान्य रह्यो। हाइड्रो इन्डेक्स पनि 0.79 यो पनि सामान्य नै रहेको छ। इन्भेस्टमेन्ट इन्डेक्स 2.69 चाहिँ पर्सेन्टेजले बढेको देख्न सकिन्छ भने लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने आज यसमा पनि केही प्रफिट बुक चलेको देख्न सकिन्छ 0.73ले। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.73ले आज घटेको छ। माइक्रो फाइनेन्स 0.13ले घटेको छ भने म्युचुअल फन्डमा आज 2.28को बढोत्तरी देखिन्छ र नन लाइफमा पनि आज केही बढोत्तरी भएर बन्द भएको देख्न सकिन्छ है त 0.94ले। अदर इन्डेक्स 2.30ले चाहिँ घटेको छ भने ट्रेडिङ इन्डेक्स 1.81ले बढेको देख्न सकिन्छ। त्यसै गरी नेप्सेमा टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ होइन। आज कारोबार एकदम राम्रै चलिरहेको देखिन्थ्यो होइन।
म लगभग आधा घन्टा, अन्तिम आधा घन्टामा धेरै सेलिङ प्रेसर आएको भएर मैले अन्तिमको चाहिँ अलिकति एनालाइसिस गर्न खोजेँ हैन। आज अन्तिममा हेर्नुहुन्छ भने अलिकति उच्च किसिमको चाहिँ भोल्युम आएको देख्न सकिन्छ हैन। हिजो पनि अन्तिम समयमा अलिकति बढेको थियो, जसले गर्दाखेरि चाहिँ त्यति धेरै थिएन बर्तन, तर अहिले भने भोल्युम चाहिँ धेरै देख्न सकिन्छ। यो बढ्दाखेरि कम भोल्युम थियो भने घट्दाखेरि उच्च किसिमको भोल्युम देखिएको छ। धेरै खरिद चाप भने आज ब्याङ्किङमा देखिन्छ हैन। ब्याङ्क चाहिँ एकदमै राम्रो बढेको छ, जुन एकदमै राम्रो पनि हो नेप्सेको लागि चाहिँ एकदमै राम्रो देखिन्छ हैन। तर यो अन्तिम समयमा करेक्सन आउनु भनेको चाहिँ त्यति राम्रो भने सङ्केत गरेन है त। यही ठाउँमा तपाईँ डेलीमा फर्किनुहुन्छ भने यो टर्नओभर चाहिँ आजसम्मको ऐतिहासिक नै टर्नओभर अथवा भोल्युम देख्न सकिन्छ है त। आज कम्तीमा पनि करिब करिब 29.95 बिलियनको चाहिँ टर्नओभर छ भने लगभग आधा घन्टा, अन्तिम आधा घन्टामा अथवा एकै घन्टामा हेर्नुहुन्छ भने पनि तपाईँको 9.3 बिलियनको त अन्तिममै आएको छ यो भोल्युम चाहिँ है त। 2 घन्टामा आउनुपर्ने भोल्युम चाहिँ एकै घन्टामा आएको छ। लगानीकर्ताहरू अब एकदमै उच्च किसिमले बढिसके पछाडि एउटा केही हौसिएर होइन अथवा प्रफिट बुक गर्नको लागि चाहिँ यो सेलिङ आउनु स्वाभाविकै हो। अब यो सेलिङ कतिसम्म तानिएला होइन भन्ने तपाईँ साथीहरूको चाहिँ जिज्ञासा पनि हुनसक्छ होइन। जुन हामीले यो बनाएका थियौँ होइन, यो बक्स हामीले बनाएर एउटा करेक्सन आउँछ कि भनेर यो बक्समा हामीले अनुमान गरेका थियौँ। त्यो करेक्सन बक्सभन्दा आज माथितिर चाहिँ गएर क्लोजिङ दिएको छ र 3000को मनोवैज्ञानिक बिन्दुभन्दा माथितिर नै गएर क्लोजिङ दिएको छ, जसले गर्दाखेरि चाहिँ मार्केटमा अझ एउटा राम्रो सेन्टिमेन्ट थपिएको पनि छ होइन। भोलि 3000भन्दा माथि अथवा यो करिब करिब 3000को बिन्दुभन्दा माथितिर नै सस्टेन गर्छ र त्यतैतिर चाहिँ मार्केट बस्न खोज्छ भने फेरि हामीले बाइङमा पनि जान सकिन्छ होइन। तर अहिलेलाई भने एउटा क्यान्डल बन्दा बित्तिकै यो हायर प्राइस रिजेक्टेड क्यान्डल बन्दा बित्तिकै चाहिँ हामीहरूले बाईको लागि चाहिँ गइहाल्नु भने उचित देखिँदैन। अन्तिममा पनि केही नेगेटिभ आएको छ, त्यो आज जति सेलिङ आइरहेको छ त्यो भोलिको सुरुवाती चरणमा पनि त सेलिङ प्रेसर आउला होइन। त्यो आज आएको सेलिङ त त्यो सेलिङ प्रेसर भ्याइएको छैन, भोलि पनि सेलिङ प्रेसर आउला अथवा भोलि नै भ्याइयो भने फेरि अन्तिम समय 1:30 बजे 2 बजेतिरबाट फेरि बाहिर पनि आउलान् होइन। फेरि त्यहाँ सेलरहरूको र बायरहरूको पनि त भिडन्त हुन्छ होइन। त्यो भिडन्तमा चाहिँ डिमान्ड र सप्लाईले मार्केटको खेल चल्ने भएको भएर होइन भोलि केही बायरहरू एक्टिभ भए, सेलरहरूले चाहिँ हात उठाए भने चाहिँ मार्केट माथितिर जाला भने बायरहरूले चाहिँ सेलरहरू समक्ष चाहिँ हात खडा गरे भने चाहिँ मार्केट तलतिर आउला होइन। जसले गर्दाखेरि चाहिँ मैले विगतकै कारोबार दिनदेखि चाहिँ अथवा हिजोदेखि अथवा अस्तिदेखि नै यो रेड क्यान्डल बनेपछि चाहिँ मैले बाई गर्नुहोस् चाहिँ भनेको छैन है त। र सेल गर्ने चाहिँ क्यान्डलबाट पनि वान क्यान्डलले पनि सेल दिइसकेको छैन। यो क्यान्डल बनिसके पछाडि यो क्यान्डल रेड बनेको भए त सेल हुन्थ्यो होइन, तर यो क्यान्डल चाहिँ हरियो बन्यो होइन। भनेपछि अब यो एरियामा मार्केट केही समय सस्टेन गर्न सक्छ है त। सिचुएसन आज अलिकति ब्याङ्कले तानेको भएर त्यति धेरै निराशाजनक चाहिँ हुनुपर्ने स्थिति भने छैन है त। अझ सेक्टर वाइज हेर्नुहुन्छ भने 30 अर्बको त हाइड्रोमै टर्नओभर छ होइन, करिब करिब 30 अर्बको। ब्याङ्किङमा जम्मा 5 अर्बको, यदि ठुलो इन्डेक्समा जम्मा 5 अर्बको चाहिँ टर्नओभर देख्न सकिन्छ होइन। जसले चाहिँ आज चाहिँ लिड गरेको छ मार्केट बढ्नमा त्यसको जम्मा 5 अर्ब टर्नओभर छ भने अरूको चाहिँ हाइड्रो इन्डेक्सको चाहिँ लगभग लगभग 30 अर्बभन्दा माथिको टर्नओभर छ। फाइनेन्समा 2.75 अर्बको टर्नओभर छ होइन। अदरमा 1.5 अर्बको टर्नओभर छ। लाइफ इन्सुरेन्समा करिब करिब 1.75 अर्बको छ होइन। भनेपछि ब्याङ्किङ इन्डेक्समा त्यति धेरै टर्नओभर नआउनु होइन, यो मार्केट बढ्दै गर्दाखेरि ब्याङ्कले लिड गर्दै गर्दाखेरि त्यति धेरै ठुलो टर्नओभर भने छैन होइन। त्यसै गरी यही ठाउँमा हाइड्रो इन्डेक्सलाई अलिकति हामीले वाच गर्छौँ भने फेरि हाइड्रो इन्डेक्स र नेप्सेको पनि त उस्तै उस्तै छ नि होइन। हिजो लोवर प्राइस रिजेक्टेड भएको थियो, आज अप्पर चाहिँ प्राइस रिजेक्ट भएको छ होइन, टर्नओभर बढ्दो क्रममा छ। भनेपछि अब हामीहरूले एउटा नन ट्रेडिङ जोनमा चाहिँ हामीहरू छौँ भन्ने चाहिँ यसले प्रष्ट रूपमा सङ्केत गरेको देख्न सकिन्छ है त। अब हाइड्रो पावर पनि त राम्रै केही समयदेखि राम्रै इन्क्रिज आएको छ होइन। हाइड्रो पावरमा पनि फेरि 3000को मनोवैज्ञानिक बिन्दु पनि थियो, 3000भन्दा माथि मार्केट गइसके पछाडि मार्केटमा पनि केही सेन्टिमेन्ट नेगेटिभ आउनु त स्वाभाविकै हो, केही सेलरहरूले आउनु, प्रफिट बुक आउनु होइन। माथिका 3200 3100 अथवा सबैजनाले त 3200मा गएर किनेका छैनन्, 3000 3100मा पनि किनेका होलान्, तिनीहरूले होल्ड गरेको अहिले तिनीहरूको चाहिँ सावा आयो होला होइन, त्यहाँ पनि सेलिङ आउने होला। भनेपछि अबको मार्केटलाई त्यति सहज भन्ने छैन, तर हामीहरू भने बुल हुनुपर्छ होइन। हामीहरूले मार्केट बन्नुमा नै सबैको भलो छ, तर एउटा सानो करेक्सन चाहिँ ढिलो चाँडो चाहिँ नजिकै छ है त करेक्सन चाहिँ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले अब बाई गर्नको लागि खोज्दै हुनुहुन्छ भने चाहिँ केही समय कुरेर तपाईँहरूले फेरि पुनः पनि धेरै ठुलो करेक्सन त कुर्न अब हामी एउटा त्यति टाढा छैन करेक्सन होइन, त्यति सानो सानो करेक्सन 2-4 दिनकै करेक्सन अथवा 10-12 पर्सेन्टेजको करेक्सन आउँछ भने पुनः बाईको लागि हेर्छौँ, चाहे त्यो 3200मा गएर नै करेक्सन आओस्, चाहे अहिले नै करेक्सन आओस् भोलिबाट होइन। त्यसपछि 12-15 पर्सेन्टेजले मार्केट केही डिक्रिज हुन्छ भने त्यसपछि चाहिँ हामीहरूले बाईको लागि हेर्नुपर्ने हुन्छ। नेप्सेमा त्यही नै हो होइन। अब नेप्सेमा चाहिँ एउटा बिना करेक्सन चाहिँ अब हामीहरू गर्नु पर्दैन, तर ब्याङ्किङ इन्डेक्सलाई अथवा इन्सुरेन्सहरूलाई चाहिँ तपाईँहरूले फन्डामेन्टली स्ट्रङ सबै लगभग लगभग धेरै जसा 70% कम्पनीहरू फन्डामेन्टली स्ट्रङ नै छन् होइन। तिनको ब्यालेन्स सिटहरू पनि पब्लिस भइरहेको छ, तिनीहरूको हेरेर चाहिँ तपाईँहरूले पनि एक लेभलमा बाई गर्न सक्नुहुन्छ होइन। बाई नगरिकन बस्न सक्नुहुन्न भने तर पुरा भएभरिको उच्च किसिमले चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ मार्केटमा इन्ट्री नगर्दा नै राम्रो हुन्छ है त। आज बढेको नन लाइफ पनि थियो होइन, जुन नन लाइफले पनि आज प्रायः धेरै जसोले आज ब्याङ्किङ सेक्टरले हायर प्राइस चाहिँ अलिकति internet slow, system slow, server slow चले जस्तो छ होइन, यो अलिकति स्लो चल्यो। आज ब्याङ्किङ इन्डेक्समा यो हाईलाई चाहिँ माथि गएर ब्रेक गरेको छ, ब्रेक गरेर ब्रेकआउट गरेर माथितिर गएको छ, भोल्युम बढ्दो क्रममा देखिएको छ होइन। अप्पर प्राइस त यति त रिजेक्ट भइ नै हाल्छ, एउटा माराबोजु टाइपकै क्यान्डल रहेको छ। ब्याङ्किङ इन्डेक्सबाट त्यस्तो नेगेटिभ छैन, तर भोलि समग्र मार्केटले चाहिँ प्रायः अब धेरै टर्नओभर आउने चाहिँ अब हाइड्रो पावर भयो होइन, त्यसै गरी इन्भेस्टमेन्ट भयो, त्यसै गरी विकास ब्याङ्क फाइनेन्सहरूले के कस्तो डिसिजन दिन्छन् त्यही अनुसार चाहिँ हामीले एक लेभलमा डिसाइड गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर हेर्दा राम्रै देखिएको छ सेन्टिमेन्ट, तर अन्तिम आधा घन्टामा आएको जुन सेलिङ प्रेसर छ त्यो भने नेचुरल्ली अलिकति हेर्न मिल्ने खालको भने छैन। त्यो भनेको एउटा करेक्सनलाई निम्ताइदिने खालकै करेक्सन हो कि जस्तो देखिएको छ है त। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू पनि हामीले हेर्छौँ होइन। यसबाट पनि धेरै साथीहरूले चाहिँ अलिकति एक लेभलमा केही बाइला अथवा आफ्नो वाच लिस्टमा राख्नुहुन्छ होइन। आज एएनएलबी बाई लिस्टमा अथवा एउटा एक लेभलमा चाहिँ बाई सिग्नल दिएको छ होइन। टार्गेट चाहिँ 3505 रुपियाँ छ, स्टप लस 2760 रुपियाँ रहेको देख्न सकिन्छ। एलटिपी भने 3016 रुपियाँ रहेको छ, सिग्नल 3102 रुपियाँमा आएको छ। त्यसै गरी बिडिसी हाइड्रो पावर पनि रहेको देख्न सकिन्छ होइन। बिडिसी हाइड्रो पावर 610 रुपियाँ टार्गेट, 480 रुपियाँ चाहिँ स्टप लस रहेको छ। एमएचसिएल रहेको छ टार्गेट 566 रुपियाँ, स्टप लस 445 रुपियाँ। त्यसै गरी एमकेएचएल रहेको देख्न सकिन्छ, टार्गेट 727 रुपियाँ छ भने स्टप लस 573 रुपियाँ रहेको छ। त्यसै गरी सालीको रहेको छ, यो सालीको 809 रुपियाँ स्टप लस छ भने टार्गेट 1027 रहेको छ। यिनी कम्पनीबाट तपाईँहरूले एक लेभलमा सर्ट टर्मलाई बाई गर्न सक्नुहुन्छ। यो एआई जेनेरेटेड हो, यसले बाहिरको मार्केटको सेन्टिमेन्ट बुझ्दैन होइन। यसले चाहिँ एआई भनेपछि यो मार्केटको सेन्टिमेन्ट नबुझिकन चाहिँ यसले सिग्नल दिने गर्दछ है त। यी सालीकोमा पनि हेर्नुभयो भने टार्गेट चाहिँ यसले सिग्नल 909 रुपियाँमा दिएको थियो, मार्केटमा क्लोजिङ हुने बेलामा 885मा आएको छ होइन। यो लाइभ सिग्नल आउने भएको भएर यसमा पनि तपाईँहरूले त्यति धेरै विश्वस्त हुनुपर्ने आधार भने छैन है त। यो एआई यो मार्केटको सेन्टिमेन्ट नबुझ्ने भएको भएर होइन, यो टेक्निकलको आधारमा त उसले बुझ्ने कुरा भयो होइन, प्राइसको मुभमेन्ट त बुझ्छ एआईले, तर यो मार्केटमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट नबुझ्न पनि सक्छ है त।
त्यसै गरी आज नेप्सेको चाहिँ फ्लोर सिट पनि हेरौँ होइन। समरीमा ब्रोकरहरूको बाई सेल के छ होइन। ब्रोकरबाट पनि अब बुलिस ब्रोकरहरूले चाहिँ बिक्री गरेका छन् भने त अब हामीहरूले किन गर्नु पऱ्यो, तर 58 नम्बर र 45 नम्बर ब्रोकरको टप टप ब्रोकरको चाहिँ आज बाई धेरै रहेको छ भने बिक्री अथवा सेल चाहिँ कम रहेको छ होइन। भनेपछि ब्रोकरहरू त बाईकै लागि बढेका रहेछन् फेरि होइन। त्यस्तो नेगेटिभ त नहुनुपर्ने, अन्तिम समयमा चाहिँ केही नेगेटिभ देखियो होइन, चाहिँ लगानीकर्ताहरूले केही लेभलमा प्रफिट बुक गरे। आज एनआइसी एसिया, एनजिपिएल, एनआइएमबी, निफ्रा, केबिएल, त्यसै गरी गरिमा ब्याङ्क, एचआइडिसिएल, सिआइटी लगायतका कम्पनीहरू त बाई लिस्टमा छन् 58 नम्बर ब्रोकरको पनि होइन। र सेलमा नेपाल ब्याङ्क रह्यो, एनटिसी रह्यो, एनजिपिएल रह्यो र शिवम रहेका छ टप टपमा हेर्दाखेरि चाहिँ होइन। भनेपछि ब्रोकरहरूको केही बाई लेभल पनि बढिरहेको छ। यिनीहरूले चाहिँ सबैले आगामी बुललाई चाहिँ पर्खिराखेका छन् होइन। त्यसैले गर्दाखेरि ठुला ब्रोकरहरूले फेरि केही समयमा झ्याप्प झ्याप्प दुई एक दुई दुई दिनमा किनेर भ्याउँदैनन् होइन, जसले गर्दा उनीहरूले होल्ड गर्ने गर्दछन् है त। तपाईँहरूले त्यही कारणले गर्दाखेरि पनि एमएसिडीबाट सेल आएको छैन, आरएसआई बढ्दो क्रममै रहेको देख्न सकिन्छ होइन। तर आरएसआईमा भने एउटा यो डाइभर्सन देखिएको छ, प्राइसले अर्को हाई बनाएर गएको छ भने यो चाहिँ अर्को हाई बनाउन सकिरहेको छैन। भनेपछि आरएसआईबाट लगानीकर्ताहरू एकदमै उच्च किसिमले पोजिटिभ चाहिँ छैनन् भन्ने अर्थ लाग्दछ है त। अब यो फेरि पुनः फर्केर तलतिर आउन खोज्छ भने चाहिँ एउटा सेलिङ प्रेसर आउन पनि सक्छ है त। त्यसैले गर्दाखेरि तपाईँहरूले अन्तिम समयमा आएको त्यो जुन सेलिङ प्रेसर रहेको छ त्यो सेलिङ प्रेसरलाई अब आउने कारोबार दिनमा के कसरी रिएक्ट गर्छ त्यही अनुसार तयारी गरौँला। आजको कन्क्लुजनमा हामी अहिले एकदमै स्ट्रङली होल्डमै छौँ, बाईको लागि छैनौँ, सेल गर्ने मौका आइसकेको छैन होइन, फेरि हाम्रो ट्रेन छुट्न सक्छ। त्यसैले गर्दाखेरि पनि तपाईँहरूले अहिलेको लागि चाहिँ एकदम न्युट्रल भएर लगानी गर्न सक्नुहुन्छ होइन। त्यो पनि ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरहरूबाट रोजेर है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।